नमस्ते मेरा प्यारा मेरा दाजुभाइहरू, welcome to back my new vlog. तपाईहरुको प्यारो धुन्धकारीको भ्लगमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। अझ चिया खाइरहेको छु, चिसो छ आजभोलि हैन साउदीमा चाहिँ, अनि चिसो छ क्या, लास्टै चिसो छ आजभोलि चाहिँ अलिकति। हजुरहरू सबैजनालाई नयाँ वर्षको धेरै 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 शुभकामना मनदेखि नै हैन। अब यस्तै त हो, नेपालमा नभए नि के छ र, मन त मेरो नेपाली हो नि हैन। के हो र अब यो परदेशमा हो, नयाँ वर्ष के हो, चाडपर्व के हो हैन, खल्लो लाग्ने रहेछ क्या है सोल्टी। रमाउने उमेरमा कमाउने परियो हैन, अनि कहाँबाट हुन्छ र यसरी। फेरि यो धन्दाकारीले गफ पनि कस्तो हाने भन्ला है, भयो धेरै गफ पनि हान्दिनँ हैन, तर यथार्थ कुरा हो नि त हैन, सत्य कुरा हो नि त। म मात्र होइन हैन, धेरै छन् क्या। अब चाडपर्व आउँदा त हैन आफ्नो नेपाल खुब याद आउँछ नि अब हैन। कास हैन नेपालमा भएर पुरा रमाउन पाएको भए हैन, आफ्नो साथीभाइहरूसँग हैन, परिवारसँग हैन, कस्तो मजा हुन्छ नि, छुट्टै मजा हुन्छ नि। के छ र, केही छैन, हामी पनि रमाइरहेकै छौँ हैन, के हो सोल्टी हैन,
हो हो रमाउनु पऱ्यो नि
अनि रमाउनै पर्यो नि। ठिक छ। टाउको चिलायो मलाई, नुहाउन मन लागिरहेको थियो चिसोले, नुहाउने ननुहाएको नि दूर भइसक्यो यार। लगभग नेपालबाट आएपछि मैले एकचोटि त नुहाएँ मैले
Wait a minute. Who are
हैन, तर नुहाउनु त डेली नुहाउँथेँ, मजाक मात्रै है, फेरि नुहाउनु त जहिले नुहाउँथेँ, तर नुहाउनु मन लाग्दैन कि, आफ्नै ज्यान हो किन नुहाउने हो र हैन। कस्तो मिठो बास्ना आउँछ आफ्नो ज्यानबाट हैन, यतापट्टि सुन्दा आहा, यतापट्टि सुन्दा आहा, मग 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 बास्ना आउँछ। मबाट चाहिँ त्यस्तो बास्ना आउँछ नि, फेरि पसिना गनायो भन्ला हैन, होइन नि पसिना फेरि सोध्छ होला है यो धुन्धकारीमा लुगा पनि नयाँ लाउँदैन क्या, जहिले एउटै मात्र देख्छ हैन। यस्तै केही छैन, छोरो मान्छे हो, परदेशी छोरो मान्छे हो हैन, फाटेको चड्डी कट्टु त अब वर्षौसम्म लाउनु पर्छ, लुगाको के कुरा गर्नुभयो र। ठिक छ यत्तिकै। यो पनि मैले नेपालबाटै लिएर आएको यार, कसम सोल्टी यार, यो पनि मैले नेपालबाटै लिएर आएको हो।
मेरो सब नेपालको
आएको 2 वर्ष भइसक्यो, मैले केही किनेको छैन कि, केही किनेकै छैन कि। आएर चड्डी किनेँ होइन, चड्डी त किन्नु परिहाल्ने होइन। कस्तो चड्डी पनि फेरि लास्टै महँगो रहेछ क्या फेरि यहाँ होइन। तपाईँको एउटा चड्डीको कति भन्नु न, 60 रियाल रे आम्मा, चड्डी किन गएको होइन, 60 रियालभन्दा कमै छैन त। यस्तो हेरेँ कुन चाहिँ खालको होइन, अब हुन्छ नि स्ट्यान्डर्ड हो क्या हो जस्तो लाग्दिरहेको क्या एकछिन त होइन। त्यो चड्डी लगाएपछि अलिक स्ट्यान्डर्डै हुन्छ कि जस्तो लागेको थियो क्या होइन।
क्यों मैं ओवर एक्टिंग करता साला, ओवर एक्टिंग की औलाद। अब।
तर 60 रियालको चड्डी लगाएको छु हो मैले। आम्मा, नेपाली कन्भर्ट गर्दा कति हुन्छ आम्मा, 6 6 3 18, 1800 अरे। ए बाबा, एउटा चड्डीको अनि त्यति परेपछि त अरू के लाउने हो र अनि। फेरि मैले गफ गरेँ होइन, कस्तो चड्डी होला, के छोप्ने चाहिँ त्यस्तो चड्डी होला त सोल्टी के है, त्यस्तो महँगो रे।
अनि
अनि
महँगो भने अरू विदेशमा
लास्टै महँगो छ, जे कुरा नि महँगो छ। आएर मैले केही किनेकै छैन, मोबाइल नकिनेको यही पुरानो मोबाइलबाट गरिरहेको छु होइन। अब भ्लग त गाह्रो छ नि, कम त गाह्रो छ। फेरि यही धुन्धकारीले होइन अब यस्तो भ्लग बनाउँछ होइन, यसरी जहिले घुमिरहेको हुन्छ होइन भनेर नसोच्नु होला, यसलाई त चिल रहेछ, रमाइलो रहेछ काम गर्ने ठाउँ पनि होइन। त्यस्तो कहिले हुँदैन होइन, धुन्धकारी चाहिँ जहिले चिलै हो होइन। परदेश हो, गाह्रो छ क्या, अझै नेपालीहरूलाई धेरै गाह्रो हुन्छ क्या, जहाँ पनि श्रम शोषण हुन्छ होइन। मेरो मात्र होइन क्या, सबैको हुने नै त्यही हो क्या, श्रम शोषण हुन्छ। अब नगराउने कसरी, आएपछि गर्नै परिहाल्यो होइन।
म सोच्थेँ कि नेपाल हुँदाखेरि होइन, अब यस्तो श्रम शोषण हुन्छ, त्यसपछि अनि तपाईँको चाहिँ किन कम्प्लेन गर्दैनन् त होइन, एमबिसीहरूलाई किन कम्प्लेन गर्दैनन्, यस्तो यस्तो कुराहरू हुन्थ्यो कि। अनि यहाँ आएपछि थाहा भयो क्या मलाई पनि, नेपाली एमबिसी त्यस्तो स्ट्रङ छैन रहेछ। कम्प्लेन गरे पनि कति अब त्यो महिनौ 6 महिनौ बित्दो रहेछ होइन। त्यही भएर अनि मान्छेहरूले चाहिँ अब बरु श्रम शोषण भए पनि 2 वर्ष बिताउँछन् अनि जान्छन्, त्यही हो क्या।
55 भएछ मेरो त।
अब भने जस्तो स्यालेरी हुँदैन,
के चाहिँ 55 छ है।
गाह्रो छ। तर मेरो चाहिँ 9 घन्टा ड्युटी छ होइन, केही छैन, चिन्तै छैन क्या, छुट्टी छैन, तर मलाई केही छैन, बाल छैन। 9 घन्टा ड्युटी हो, मस्त गर्ने हो। अरूको 10-12 घन्टा छ होइन। गर भन्थ्यो, पैसा दिन्छु भन्थ्यो होइन, मैले चाहिँदैन भनिदिएको। मलाई 9 घन्टा इनफ, जति कमाएँ नि त्यही क्या। लोभ गर्नु कति गर्ने, लोभ गरेर के हुने र भने मरिलाने जिन्दगी यार। जति लोभ गरे नि लाने केही होइन होइन। त्यसैले धुन्धकारी त जहिले यस्तो चिलमा। अहिलेसम्म मैले नेपालमा घरमा पैसै पठाएकै छैन क्या, अब कस्तो अचम्म लाग्छ कि भाइ, मैले घरमा पैसै पठाएको छैन क्या आएदेखि कि।
केही कारण होला नि त।
अब कारण त त्यस्तै हो, यतै रमाइया होइन, जोगिन्न क्या, पैसै जोगिन्न।
पैसा जम्मा गर्नुभयो होला भविष्यको खर्चको लागि।
अरूले भविष्य सोध्छन्, मैले कहिले सोचेको पनि छैन भविष्य। मलाई त्यस्तो भविष्यमा फेरि चिन्ता पनि लाग्दैन। म त्यस्तो फेरि भविष्य चिन्ता गरेर वर्तमान खराब गर्दिनँ होइन। चट्ट वर्तमान चिल गर्ने हो, भविष्य यसै छ उसै छ होइन। यहीँ मात्र त मैले चिया होइन कति हजार रियाल खाइसकेँ। अब के कुरो गर्नुहुन्छ तपाईँहरू होइन? होइन,
यस्तो गर्छु।
मलाई मेरो भाइले भन्थ्यो कि एउटा भाइले, कमाउँदा कमाउँदा पैसा अरे होइन, खेर गयो पैसा अरे क्या होइन। हुनु पनि हो जस्तो लाग्छ नि त होइन, तर यथार्थ कुरा हो नि यो पनि। अब कमाउने उमेरमा कमाउनु परेको छ होइन, अनि त्यसपछि त पैसा त त्यसै खेर गयो नि त होइन। अरूहरूको मेरो भाइहरूको भतिजहरूको गर्लफ्रेन्ड छ अरे होइन, ल डेटिङ रे होइन। हामी चाहिँ यहाँ खाडीमा होइन, साउदीमा होइन। यसो भ्लग बनाउन बाहिर जाउँ जस्तो लाग्छ होइन। जाने कतिखेर यतिखेर फ्री हुन्छु होइन, अनि यतिखेर सबै अब क्लोज भइसकेको हुन्छ, त्यसपछि मलाई निक्लिन पनि मन लाग्दैन क्या फेरि। अनि यहीँ आउँछु, साथीहरूसँग बस्छु, दुःख सुख कुराहरू, कामका पीडाहरू होइन पोखिन्छ मिठो होइन। अब झन् अब नयाँ वर्ष आउन लाग्छ होइन, अब सोच्नुहोस् न अनि हाम्रो मन कति पीडा भएको होला त होइन। होइन अब हुन्छ नि त, अब अझै म त नेवार हो होइन, भक्तपुरको नेवार हो नि त होइन। झन् भक्तपुरमा त बिस्का जात्रा त खतरा हुन्छ होइन। पहिला पहिलाको कुराहरू सम्झिँदा त न रक्सी होइन, न केटी सेक्सी होइन, केही पनि पाइएको छैन कि। फेरि पाइएको छैन भन्दा पनि नचाहेको हो आफैले होइन। चाह्यो भने त सबै पाइहाल्छ नि, यहाँ पनि पैसै हो ठुलो कुरो होइन, जे पनि पाउँछ जहाँ पनि। मैले चाहिँ अब सब छोडिसकेँ क्या। एउटा धुन्धकारी चाहिँ होइन, एउटा अब हुन्छ नि असल होइन, सज्जन होइन, भलाद्मी। भलाद्मी त के हुन्थ्यो र धुन्धकारी होइन, धुन्धकारी भलाद्मी चाहिँ कहिल्यै हुँदैन है, फेरि फटाफटै हुन्छ, हावा हावै हो क्या। सबले भन्छ क्या मलाई यो हावा छ भनेर, हुनु नि हो हावै हो नि सिरियस हुन आउँदैन क्या मलाई चाहिँ। सानो सानो कुरामा नि खुसी हुने बानी छ होइन, मेरो चाहिँ यही हो, सानो सानो कुरामा नि म एकदम खुसी हुन्छु। यही नै जिन्दगी लाग्छ क्या, जे कुरामा पनि आफै खुसी हुनुपर्छ होइन। कसैले खुसी नै पारिदिँदैन नि किन होइन, अरूबाट किन एक्सपेक्ट गर्नु होइन, अरूबाट आश राख्नुभन्दा आफै। म चाहिँ त्यस्तै थिएँ पहिलादेखि नै। एक्लोपन चाहिँ होइन, मान्छेहरू चाहिँ अब हुन्छ नि स्वदेशमा भन्दा नि परदेशी पछि चाहिँ धेरै कुराहरू फिल हुँदो रहेछ क्या, मैले महसुस गरेको छु क्या अब होइन। अझै खाडीमा बस्नेहरूको युवाहरूलाई चाहिँ धेरै हुन्छ नि महसुस हुने रहेछ क्या। किन भन्दाखेरि चाहिँ तपाईँको अब खाडी भनेपछि नि साथीभाइहरू कोही बोल्नै चाहँदैनन्, खाडी चाहिँ के यथार्थ कुरा हो क्या यो, साँच्चै हो क्या, यथार्थ कुरा हो क्या यो कुरा चाहिँ। फेरि परदेश आइसकेपछि चाहिँ सबैबाट टाढै हुँदो रहेछ क्या तपाईँको होइन, आफन्तदेखि लिएर होइन, अब साथीभाइदेखि लिएर सबैबाटै क्या। अझै खाडी आएपछि चाहिँ मान्छेले अलिकति अर्कै सोच्दो रहेछ, मैले चाहिँ महसुस गरेको क्या। खास अमेरिका होइन, जापान होइन, युरोपै भनौँ न, जाने भइदिए होइन आउँथे नि यार, सब आउँछन् क्या। कसम तपाईँले नबोलाए नि तपाईँलाई छोड्न आउँछन् क्या। तपाईँ खाडी आउने छ भने सबलाई थाहा छ होइन, तैपनि होइन छोड्न त के यार होइन, ल राम्रोसँग जा भन्ने पनि कोही हुँदैनन् क्या। फेरि यो धुन्धकारीले कस्तो कुरा गर्यो भन्ला, तर यो यथार्थ कुरा हो क्या, बुझ्नुभयो नि। खाडी जानेको त्यसै भाउ नै हुँदैन क्या, भाउ नै हुँदैन क्या। तर मलाई त्यस्तो मतलब छैन होइन, केही रिग्रेट छैन नि। अब कसले भाउ दियो नदियो भनेर मलाई त्यो होइन कि, दुनियाँ चाहिँ त्यस्तो छ भन्न खोजेको, यो पापी दुनियाँ होइन त्यस्तो छ। तर मलाई चाहिँ मतलब छैन है। फेरि हामी एक्लै रमाउने मान्छे हो होइन, रमाउनु पर्छ होइन, के छ र होइन जिन्दगी। भोलिको दिनमा आएर कसैले हेर्नेवाला छैन, आफै हेर्नुपर्छ होइन। त्यसैले हजुरहरू पनि सानो सानो कुरामा आफै खुसी हुने गर्नु क्या होइन, त्यस्तै ह्याप्पी हुन्छ मान्छे।
होला।
एसी गर्नु पऱ्यो नि भाइ।
यो कुरा धुन्धकारीको चाहिँ ख्याल गरेर राख्नु है। फेरि जे होस् खुसी लाग्छ क्या साथीहरू होइन, एकदम सपोर्ट गर्ने छन् होइन। जति पनि मैले यहाँ नेपाली भेटेँ दाजुभाइहरू होइन, एकदम सपोर्टिभ छन् होइन, आफ्नै जेनेरेसनको छ क्या, त्यही भएर पनि अब भाइब मिल्ने भएर नि होला होइन, एउटा सपोर्टिभ छ होइन, अनि कुराहरू पनि मिल्छ होइन। त्यही भएर पनि क्या एउटा अब केही पिर परिहाल्यो भने नि जे होस् अब मद्दत गर्ने छन् क्या होइन। त्यही नै ठुलो कुरा त हो परदेशमा होइन। को नै हुन्छ र भन्ने तपाईँलाई, तपाईँ बिरामी हुँदाखेरि तातो पानी तताएर खानिदिने धरी हुँदैन, सोच्नुहोस् न। तर मेरो चाहिँ यहाँ साथीभाइहरू भेटेको छु होइन, आफ्नो कम्पनीको होइन होइन, तैपनि मलाई खुसी लाग्छ क्या यो कुरा एकदम एकदम क्या, एकदम धेरै क्या सपोर्टिभ छन् होइन, खुसी लाग्छ। सायद भगवान्ले चाहेरै त होला नि हामीलाई पनि भेटाएको होइन भाइ, नत्र कहाँ होइन राम्रो राम्रो मान्छेहरूलाई भेटाउँछ अरे के होइन।
अनि त्यसै भेट।
तर खासै म चाहिँ राम्रो थिएन नि त, म मान्छे राम्रो होइन है फेरि, एकदम फटा हो नि फेरि। गाँसम धुन्धकारलाई भेट्नु बेचिदिन्छु होइन, बेचिदिने हो, दलाली त होइन म, तर पनि बेचिदिन्छु।
नयाँ साल पनि आउँदैछ।
भोलि हो नि नयाँ साल त,
फायर भएको होइन,
नयाँ साल भोलि हो, के गर्नु गाह्रो छ क्या, नयाँ साल आइसक्यो।
स्पेसल हुनु पऱ्यो नि त भोलि।
हाम्रो जिन्दगीमा चाहिँ नयाँ केही आउँदै आएन क्या। यो टोपी नि नेपालकै 2 साल भयो, ज्याकेट पनि 2 साल भयो, ब्याग पनि 2 सालै भयो, यस धुन्धकारी झन् 26 सालै भइसक्यो, नयाँ के छ र, केही छैन।
हजुरको गर्लफ्रेन्ड फेरियोस्,
गर्लफ्रेन्ड फेरियोस् होइन, कसको मेरो हुँदैन हो गयो मान्छेको गर्लफ्रेन्ड कसरी फेर्ने हो र भाइ? अनि
गर्लफ्रेन्ड खोजिदिने भनेर होइन
बरु गर्लफ्रेन्ड यार कसले खोजिदिन्छ, यो धुन्धकारीलाई गर्लफ्रेन्ड कसले खोजिदिन्छ र भने?
गर्लफ्रेन्ड मेसेज गर्नु पर्यो भन्नु अरे।
कसै खाली हुनुहुन्छ नि मेसेज हाल्नु पऱ्यो टक्क होइन।
भयो भयो नगर्नुहोस् यार, भ्याकेन्सी ओपन छैन, क्लोज छ मेरो त, क्लोज यसरी।
भ्याकेन्सी ओपन,
कोही भएर त होला नि,
को होला भाग्यमानी हाम्रा धुन्धकारी सोल्टीलाई पाउने, होइन भाइ?
आहा
मुखको फटा भए पनि मनका कति सफा छन्।
होइन, तर मनको म एकदम मनकारी छु, मैले आफैले भनेको होइन है फेरि यो चाहिँ होइन, भन्छ कि मेरो भाइले यही भन्छ क्या, दाइ मनकारी धेरै छ भन्छ होइन। ल आजलाई चाहिँ यति नै, सबजनालाई धेरै धेरै माया छ, साथ सपोर्ट सधैँ गरिरहनु होला यो धुन्धकारीलाई है होइन।
मैले माया गर्ने मान्छे।
यस्तै त हो, के छ र जिन्दगी, तपाईँको एक सपोर्टले गर्दाखेरि धुन्धकारीलाई मन खुसी हुन्छ कि न के थाहा होइन। ल आजलाई चाहिँ यति भन्दै